So hello guys, welcome to the new video of the B Squad Trader. So आज चाहिँ अब हाम्रो डे 4 छ है। डे 4मा अब सबै इन्क्लुड गरेर हामीले तिनवटा कन्सेप्ट पढ्यौँ, एउटा लिक्विडिटी, एउटा मार्केट स्ट्रक्चर र एउटा फेयर भ्यालु ग्याप र कन्फ्लुएन्सको बारेमा पढ्यौँ हैन। अब यो तिनवटा मिलाएर चाहिँ एउटा प्रोपर सेटअप बनाउने, कसरी चाहिँ बन्छ, कसरी चाहिँ एक्जिक्युट गर्ने, कुन टाइम फ्रेममा हुन्छ हैन, अब सबै कुरा चाहिँ यो भिडियोमा हुन्छ। अब एसएल र टिपी कसरी राख्ने, के राख्ने, त्यो चाहिँ म अब यो भिडियो धेरै लामो भएन भने चाहिँ म यसमै भन्छु, अथवा अब तपाईँहरूलाई अर्को अलिक क्लियर चाहिन्छ भने चाहिँ you can comment down, म एउटा फाल्टै एउटा अलिक लामो भिडियो सबै कुरा मजाले एक्सप्लेन गर्ने गरी हो त्यो चाहिँ भनिदिन्छु है त। So let's move to the video. So के हुन्छ भन्दाखेरि अब हामीले अहिलेसम्म के बुझ्यौँ भने एउटा समराइज गरिहालौँ। हामीले के बुझ्यौँ, मार्केट स्ट्रक्चर भनेको यस्तो माथि तल माथि तल, यो भनेको डाउन ट्रेन्ड हो, यो ब्रेक गर्नु भनेको ब्रेकअप स्ट्रक्चर, यो ब्रेक गर्नु भनेको ब्रेकअप स्ट्रक्चर हो हैन। त्यसरी यदि यो लो ब्रेक गर्यो भने यो भनेको चेन्ज अफ क्यारेक्टर हो, यति बुझ्यौँ हामीले, यो बुझ्यौँ। अर्को लिक्विडिटी के बुझ्यौँ हामीले डे वानमा, यदि कुनै पनि हाई अथवा लोबाट, जस्तै अब यो हाई छ भने, यो हाई छ भने मार्केट यसरी माथि मुभ गरेर सार्प मुभ तल गऱ्यो भने that's liquidity, तर यो माथि नै गयो भने चाहिँ ब्रेकआउट हुनसक्छ भन्ने कुरा हो। यो सार्प मुभ गऱ्यो भने र अनि यो चेन्ज अफ क्यारेक्टर जुन हामीले यो पढ्यौँ, यो चेन्ज अफ क्यारेक्टर भने it's call liquidity. त्यसरी अर्को हामीले के पढ्यौँ, fair value gap. Fair value gap भने के हो, यो एउटा क्यान्डल हो, यो एउटा क्यान्डल हो, यो एउटा ह्यामर क्यान्डल हो। अब यहाँ यसको हाईदेखि यसको यो लोसम्म हामीले एउटा बक्स बनायौँ भने it's called fair value gap. So यो सिम्पली बुझ्नु पर्दाखेरि यो हो, यति बुझ्यौँ होइन हामीले। So let's go back to the chart है अब। सो अब हामी हेरौँ, एउटा यस्तो हुन्छ, एउटा इक्जाम्पल देखाऊँ, रियल लाइफ इक्जाम्पल। सो यहाँनिर युरोयुएसडीमा मैले भेटाएँ। अब यो सेटअप अब जहिले बन्छ भन्ने पनि हुँदैन होइन, तर मोस्ट अफ the time चाहिँ बनि नै रहेको हुन्छ। अब डिफ्रेन्ट पेयरमा बन्न सक्छ, कुनै दिन अब युरो युएसडीमा, अहिले चाहिँ म युरो युएसडीमा देखाउन लागेको छु, अब कुनै बेला युएसडी जेपिवाई, कुनै बेला केमा बन्न सकिरहेको हुन्छ होइन। अब तपाईँहरू आफै त्यो चाहिँ अब त्यो कुरा चाहिँ अब मैले भन्ने कुरा हुँदैन, त्यो चाहिँ अब तपाईँहरूले आफै अब ट्रेड लिएर आफ्नो एक्सपिरियन्स अनुसार त्यसलाई रिफाइन गर्दै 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 लाउने कुरा हो क्या। सो अहिले चाहिँ बुझौँ हामी यो रियल लाइफ इक्जाम्पल। कहिले भएको रहेछ भन्दाखेरि 12 सेप्टेम्बर, आज 18 हो, 12 सेप्टेम्बरमा भएको रहेछ, फ्राइडे मिन्स ठ्याक्कै एक हप्ता, लगभग एक हप्ता अगाडि भएको रहेछ। सो के छ भन्दाखेरि यहाँ हाम्रो यो छ एसिया, यो जुन टोकियो लिएको छ यो भनेको एसिया हाई हो, यो हाम्रो एसिया हाई हो, यसलाई मार्क गरिदिउँ, यसरी एसिया हाई मार्क गर्ने र हाम्रो यहाँ एसिया लो छ, यसरी मार्क गरिदिउँ। अब यो चाहिँ म टाइम फ्रेम चाहिँ के हुन्छ भन्दाखेरि टाइम फ्रेममा भन्नुपर्दाखेरि चाहिँ अब नर्मल्ली म यस्तो यो सिधै 1 आवरमा जाने होइन, 1 आवरमा जाने, हाई र लो मार्क गर्ने कुन कुन हुन्छ, त्यस पछाडि we can move to सिधै 5 मिनट, सिधै 5 मिनट होइन। यदि 4 आवरको हाई लो छ भने चाहिँ म चाहिँ प्रिफर गर्छु, मेरो एक्सपिरियन्स अनुसार चाहिँ 15 मिनटको चेन्ज अफ क्यारेक्टर पर्खिँदा चाहिँ अलिकति बेटर हुन्छ र 15 minute change of character पर्खिसकेपछि we can shift to 5 minute fair value gap र त्यसरी त्यसबाट इन्ट्री गर्न मिल्छ। सो म चाहिँ प्रायः जस्तो यही फलो गर्छु है, यो अब 1 आवरमा चाहिँ 5 मिनट चेन्ज अफ क्यारेक्टर पनि फेयर भ्यालु ग्याप पनि म चाहिँ प्रायः जस्तो यही फलो गर्छु। अब तपाईँहरूलाई चाहिँ अब सुरुमा यो एज अ मैले सजेस्ट गर्ने भनेको चाहिँ यो हो, तर अब तपाईँहरू यही स्ट्राटेजी अब डिफ्रेन्ट टाइम फ्रेममा जुन टाइम फ्रेममा नि हुन्छ हुन चाहिँ, तर अब तपाईँहरूलाई आफै रिफाइन गर्दै गर्दै लगेर चाहिँ अब जुनमा चाहिँ तपाईँको विन रेट अलिकति राम्रो देखिन सक्छ, अलिक साइकोलोजी जुनमा राम्रो हुन्छ त्यसमा चाहिँ गर्दा अलिक अझै बेटर हुन्छ मैले भनेको भन्दा पनि, किनकि तपाईँको आफ्नै एक्सपिरियन्स अनुसार हुन्छ त्यो। सो यो डिलिट गरिदिउँ। सो यहाँनिर भाषा हेरौँ। सो के भएको छ भन्दाखेरि 12:45मा हाम्रो यहाँ मार्केट खुल्छ। सो अब यो भोल्युम पनि हटाइदिउँ मैले, खासै म्याटर गर्दैन। सो अब हामी यहाँनिर छौँ होइन त, इमेजिन कि हामी यहाँ छौँ। सो हामी यहाँ गयौँ, मार्केट खुल्यो, यो क्यान्डलमा स्ट्रङ मुभ आएको छ, एसिया हाई यहाँ छ, एसिया हाई फर्स्ट क्यान्डलमै स्विप भइसकेको छ। अब यतातिर गएर हेरौँ ल, अब यो एसिया हाई त स्विप भयो, तर सार्प मुभ त भएन नि त हाई उ गर्ने बित्तिकै, अरू कुनै लिएको छ कि के त्यो पनि हेर्नुपर्छ हामीले। कहिले भएको, सेप्टेम्बर 12, कुनै अरू हाई लिएको छ। सो हामीले यहाँ हेऱ्यौँ भने I guess यो हाई लिएको छ, ओके छ। सो यो हाई एकदम खतरा लिएको छ, यो मैले ट्रेड कसरी मिस गरेँ यार, मैले यो ट्रेड लिन छु। सो यहाँनिर हेऱ्यौँ भने हामीले यो हाई लिएको रहेछ।
सो यो हाई लियो। त्यस पछाडि we can move to अब वान, मैले के भनेको थिएँ, 1 आवरको हाई छ भने we can move to 5 minute. So 5 मिनटमा मुभ गरौँ, 12 सेप्टेम्बर छ होइन। सो हामीले त्यो हाई पनि लिएको रहेछौँ भनेपछि यो हाई जुन, सो हामीले यो हाई पनि स्विप गऱ्यौँ। सो यो हाई स्विप गरेपछि के भयो, मार्केटले यहाँनिर माथि नै जाने खालको सिम्टम देखायो नि त। अब यो यहाँ यसरी लो बन्यो र यो माथि नै गयो, यहाँ ब्रेकअप स्ट्रक्चर भयो। तर यो लो तोड्ने बित्तिकै के भयो, हाम्रो चेन्ज अफ क्यारेक्टर भयो यो लो तोड्ने बित्तिकै। सो हाम्रो यहाँ जुन हामीले डे टूमा पढेको मार्केट स्ट्रक्चर यो छ, यो भयो चेन्ज अफ क्यारेक्टर भयो जुन, यसलाई बियरिस मार्केट सिफ्ट भनौँ। र त्यसरी हामीले के पढाएको थियौँ, फेयर भ्यालु ग्याप पढाएको थियौँ। यो हाईदेखि यो यसको लोदेखि यसको हाईसम्म मार्क गऱ्यौँ भने we will get the fair value gap, यो जुन फेयर भ्यालु ग्याप। अब के हुन्छ भन्दाखेरि अब एउटा एक्स्ट्रा पोइन्ट म तपाईँलाई भन्छु है। अब यो फेयर भ्यालु ग्याप त लु रेस्पेक्ट गरेर, तर अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि यदि यो अलिकति स्ट्रङ क्यान्डल छैन भने है, जस्तै अब यो स्ट्रङ क्यान्डल छैन भने हामीले यो क्यान्डलमा इन्ट्री लिन पनि पायो क्या, अलिकति कन्फर्मेसन राम्रो हुन्छ क्या। जस्तै अब हामीले यो क्यान्डलमा त लियो, तर यो स्टिल ह्यामर जस्तो काइन्ड अफ हो होइन। अब यहाँ लिएको भए हाम्रो रिस्क टु रिवार्ड अलिकति राम्रो हुन्थ्यो, त्यो अभियसली नै हो। तर अलिकति अब अलिक धेरै स्योर भएर, तर एकदम धेरै स्योर भएर तर अलिकति high low risk to reward भयो भने त्यो पनि बेटरै हुन्छ। जस्तै अब यहाँ लिएको भए नि हुन्थ्यो हुन त, तर मोस्ट अफ the time के हुन्छ भन्दाखेरि अब यो अलिकति त्यस्तो स्ट्रङ क्यान्डल नभएको कारणले अब मार्केट यो यसो अलिकति सानो मुभ त देखायो, तर फेरि पछि माथि माथि नै जान पनि सक्छ क्या, माथि नै जान सक्छ। सो that's the reason अलिकति स्ट्रङ क्यान्डल वेट गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ। सो यहाँ लिने, त्यस पछाडि we can अब एसएल जहाँ राख्दा नि भयो। अब तपाईँहरूलाई अब 60 रिवार्ड राम्रो चाहिएको छ भने यहाँ राख्दा नि हुन्छ, अब यहाँ माथि हाईमा राख्नु भन्दा नि ठिक छ, आफ्नो मर्जीले। अब रिस्क टु रिवार्ड कुन अनुसार हुन्छ त्यही अनुसार। अब टिपी कहाँ राख्ने त? अब तपाईँहरूलाई नर्मली जुनमा राख्दा अब नेक्स्ट लिक्विडिटी पोइन्ट के हो, यो लिक्विडिटी पोइन्ट हो, यहाँबाट माथि रिभर्स गर्न सक्छ मार्केट, तर यहाँ रिभर्स गरेन। अब अर्को लो के छ, अब अर्को लो हेरौँ एकचोटि, अर्को लो के छ त? अर्को लो खासै यहाँ केही छैन, सिधै यहाँसम्म छ जुन चाहिँ मार्केटले छुएन। सो त्यसरी अब लो यही लोसम्म पनि टार्गेट गर्न पायो, नभए ट्रेल गर्दा नि हुन्छ। सो त्यो चाहिँ अब तपाईँहरूको आफ्नो अब कुन कहाँ राख्न मिल्छ होइन। अब सधैँ अब म त सधैँ टु रिस्क टु रिवार्ड मात्रै होल्ड गर्छु भन्न नि पायो। अब two risk to reward hold गर्ने भएको भए पनि एराउन्ड यहाँनिर हुन्थ्यो। So we will get that, यस्तो छ। सो यो एउटा यस्तो खालको हुन्छ। अब अरू पनि एकचोटि हेरौँ कुनै छ भने। सो अर्को अब बुलिस सिनारी हेरौँ एउटा होइन। यो चाहिँ 11 सेप्टेम्बरमा थियो, अघि 12 सेप्टेम्बरमा गरेको जुन हामीले अघि जुन हामीले यो लो लियौँ नि, यो लो लिएर अब फेरि त्योभन्दा अघिल्लो दिन हाईको सेटअप बनाएर छ क्या। तर के भएको छ भन्दा यहाँनिर चाहिँ अघि हामीले एसिया सेसनको हाई लिएको थियो भने अहिले चाहिँ यहाँ लन्डन सेसनको चाहिँ लो लिएको छ। सो हामी यहाँ लन्डन सेसनको लो मार्क गरौँ, यो लन्डन सेसनको मार्क यहाँ जाने, यो हो लन्डन सेसनको हाई, यो हो लन्डन सेसनको लो। सो यहाँ न्युज पनि रहेछ, खासै न्युजमा चाहिँ म प्रिफर गर्दिनँ ट्रेड गर्नलाई, जसोसुकै सेटअप बने पनि होइन, तर त्यही पनि सेटअप चाहिँ बनेको रहेछ है। सो यो भएन, ल यो इरेज गरिदिउँ। सो हाम्रो यो छ लन्डन लोको मार्क, यो लन्डन लो हो। त्यसरी के भयो अब यहाँनिर मार्केट स्टार डे टूमा हामीले के पढ्यौँ, डे टूमा हामीले के पढ्यौँ भन्दाखेरि कुनै पनि तल गइरहेको ट्रेन्डको लास्ट हाई तोड्यो भने हामी त्यसलाई मार्केट सिफ्ट भन्छौँ। भनेपछि हाम्रो मार्केट सिफ्ट कुन हो, यसलाई मान्दा नि भयो, यसलाई मान्दा नि भयो। This will be our market shift जुन हामीले डे टूमा पढ्यौँ, बुलिस मार्केट सिफ्ट। त्यसरी हामीले डे थ्रीमा के पढ्यौँ, फेयर भ्यालु ग्याप पढ्यौँ। अब फेयर भ्यालु ग्याप कुन हो हाम्रो, fair value gap bullish fair value ग्यापमा गर्दाखेरि फर्स्ट क्यान्डलको हाईदेखि सेकेन्ड होइन थर्ड क्यान्डलको लो मार्क गर्नु पऱ्यो र त्यो टच हुनु भएन। सो यो ग्याप भयो। अब हामीले यो क्यान्डल स्ट्रङ छ है, यो क्यान्डल चाहिँ एकदम स्ट्रङ छ, कति छ, 6 pips, 0.00061 पिप्सको बनाएको छ, means it's a strong candle. त्यसरी अब हामीले यो क्यान्डलमा बाई गर्ने। अब एसएल यहाँ राख्दा नि भयो, राम्रो लाग्छ भने यहाँ राख्दा झन् बेटरै हुन्छ। त्यसरी अब टिपी कहाँ हुन्छ, अब यहाँ टिपी के छ, अलरेडी यो लिइसक्यो, एसिया हाई लिइसक्यो, लन्डन हाई लिइसक्यो सरी। अब एसिया हाईमा राख्दा भयो, एसिया हाईमा कतिको छ, एसिया हाई पनि खासै म्याटर छैन यहाँनिर, केही नै छैन, एसिया हाई पनि लिइसकेको रहेछ सँगै। अब हामीले नेक्स्ट हाई कुन हेर्नु त, यो हेर्दा नि भयो, we can target to this high, recent high हेर्ने क्या। अब यसमा पनि अब 1.85 होइन, मलाई कि त टू कि त टू चाहियो, टूभन्दा धेरै चाहियो भन्दा पनि अब यहाँ राख्दा हुन्छ। यो जुन यो हाई छ नि माथि, यो हाई देख्नु पनि यहाँनिर हो, यो हाई राख्दा नि भयो, तर अलिकति धेरै टाइम लाग्छ होला सायद हिट गर्नलाई चाहिँ। सो मार्केट अलरेडी कति दिनपछि, सो धेरै नै टाइम, लगभग 2 दिन 3 दिनै लागेको छ यसलाई हिट हुनलाई चाहिँ। सो अब त्यसरी राख्दा नि भयो होइन, तर अलिकति प्यासेन्स लेभल चाहिँ चाहिन्छ। अब यहाँ हेर्नु, अब सिधै यहाँ तल एकचोटि एउटा पोइन्ट अफ टाइममा यो तलै आइसकेको थियो क्या, यहाँ तलै आइसकेको थियो यहाँनिर। सो अलिकति प्यासेन्स लेभल चाहिँ चाहिन्छ यसको लागि चाहिँ, अब हाई रिस्क टु रिवार्ड चाहिन्छ भने चाहिँ। सो that's it, यति नै हो। एउटा हामीले बुलिस बुझ्यौँ, बियरिस बुझ्यौँ। सो म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि अब यो स्ट्राटेजी चाहिँ मैले तपाईँहरूलाई दिएँ होइन, यो एउटा टेक्निकल एनालाइसिस मात्र, एउटा रिस्क म्यानेजमेन्ट र साइकोलोजी चाहिँ फाल्टै एउटा टपिकै हुन्छ यो ट्रेडिङमा होइन। अब त्यो चाहिँ तपाईँहरूले मैले रिस्क म्यानेजमेन्ट त लु मैले बुझाइदिउँला होइन, अब रिस्क म्यानेजमेन्ट त मैले अब यस्तो यस्तो गर्नु यस्तो यस्तो गर्नु भनेर एउटा पुरै यसरी नै अहिले जसरी मैले यो स्ट्राटेजीको प्लान दिएँ त्यसरी नै रिस्क म्यानेजमेन्टको दिउँला। तर साइकोलोजी चाहिँ अब मैले त्यो दिने कुरा हुँदैन, त्यो चाहिँ अब आफै ट्रेड गरेर आफै एक्सपिरियन्स लिएर के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन हो त्यो चाहिँ बुझ्नुपर्छ है। सो त्यसको लागि चाहिँ अब त्यो चाहिँ अलिकति सम्भव छैन मैले दिनलाई, त्यही भएर अब रिस्क म्यानेजमेन्टको एउटा भिडियो बनाउँछु होला म I guess होइन। अब त्यो डिपेन्ड गर्छ के हुन्छ यस पछाडि। अब चाहियो भने चाहिँ तपाईँहरू अब लिङ्क पनि छ तल छ, वाट्सएप कम्युनिटीमा पनि मेसेज गर्न सक्नुहुन्छ, म त्यहाँ फाल्टै एउटा लेखेर पनि दिउँला भिडियो भन्दा पनि, त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। सो त्यस पछाडि अब सब्सक्राइब गर्नु अब अरूको लागि। यही हो स्ट्राटेजी चाहिँ एउटा, मैले टाइम फ्रेम पनि तपाईँहरूलाई एक्सप्लेन गरिदिइहालेँ, कसरी एक्जिक्युट गर्ने पनि भनिहालेँ। र यो लगभग डेली चाहिँ हुँदैन होइन, सर 100% विन रेट पनि हुँदैन, कुनै पनि स्ट्राटेजी जुनसुकै ट्रेडरको पनि लस हुन्छ। सो त्यही भएर जति सक्दो अब राम्रो ट्रेड गरेर एकदम ए प्लस सेटअप चाहिँ लिनु। So trend is your friend, त्यो पनि एउटा लास्ट जोडिहालेँ मैले। ट्रेन्ड अब जस्तै अब हामी बुलिस ट्रेन्डमा छौँ भने अब बियरिसको सेटअप अब एसिया हाई लिएको छ भने अलिकति जे होस् कमै रिस्क लिनु। अब जस्तै अब बुलिस ट्रेन्डमा होइन, अब 1 आवरमा बुलिस ट्रेन्ड छ तर हामीले हाई लिएर अब तलको सेटअप बनिरहेको, सर्टको सेटअप बनिरहेको, अलिकति रिस्क कम गर्दा अलिक राम्रो हो। सो यति नै हो भन्नुपर्ने कुरा। अरू केही क्वेरी छ भने कमेन्ट गर्न सक्नुहुन्छ, र यदि वाट्सएप कम्युनिटीको लिङ्क छ तल, अथवा टिकटकमा नि आउनुभयो होला धेरैबाट, टिकटकमा पनि सोध्न सक्नुहुन्छ। सो कम्युनिटीमा जोड्यो भने चाहिँ अलिकति हेल्पफुल मलाई पनि हुन्छ, तपाईँहरूलाई पनि हेल्पफुल सजिलो हुन्छ क्वेसन सोध्नलाई। So that's it for today. अब अर्को भिडियो आउन सक्छ, सो सब्सक्राइब गरिदिनु तबसम्म। बाई।